आज चाहिँ हैन कोरियन भाषाको नयाँ फर्म भर्ने लास्ट दिन हो, अन्तिम दिन रहेको छ हैन। हजुरहरूले कोरियन भाषाको नयाँ फर्म भर्नुभयो कि भएन होला हैन। र अहिले चाहिँ हैन तपाईहरुले हैन फर्म भर्ने सङ्ख्या पनि एकदमै धेरैभन्दा धेरै पुग्न थालिसकेको छ हैन। 1 लाख पुग्न थालिसकेको छ है। तपाईहरुले अब आज बेलुकीसम्म चाहिँ हैन 1 लाख कटिने छ जस्तो चाहिँ मेरो चाहिँ अनुमान छ हैन। तपाईहरुले कोरियन भाषाको फर्म भर्नुभयो कि भएन, कुन सेक्टरमा फर्म भर्नुभयो कमेन्ट पनि गर्नुहोला। आज चाहिँ अन्तिम दिन रहेको छ। धेरै साथीहरूले हैन फर्म पनि भरिसक्नु भएको छ र कतिपयको एडमिट कार्ड आइसक्यो होला। विभिन्न समस्या देखेको छ भने तपाईँहरू चिन्ता नगर्नु होला हैन। अब चाहिँ देख्न सक्नुहुन्छ हैन 99,555 भइसकेको छ। अब 1 लाख फर्म भर्ने सङ्ख्या चाहिँ पुग्नेछ है। र महत्त्वपूर्ण जानकारी हैन, महत्त्वपूर्ण सूचना, इपिएस फारम जाँच। प्रिय विद्यार्थीहरू, इपिएस फारम भरेको सबैलाई आफ्नो फारम पूर्ण रूपमा भरिएको छ वा छैन भनेर अनिवार्य रूपमा जाँच गर्न अनुरोध गरिन्छ। जाँच गर्ने तरिका eoers.epsnepal.gov.np मा जानुहोस्। लगइन पेजमा आइडी इक्वल टु हैन आफ्नो पासपोर्ट नम्बर राख्नुहोस्, पासपोर्ट आफ्नो पासवर्ड राख्नुहोस् र लगइन भइसकेपछि मोबाइल प्रयोग गर्दै हुनुहुन्छ भने टप राइट 3 डटमा क्लिक गरी my application छान्नुहोस्। र फर्म भरिसकेको छ भने इपिएस टपिक 2025 युबिटीसँगै तल डाउनलोड एडमिट कार्ड देखिन्छ। फर्म भरिएको छैन भने रिजेनेरेट टोकन, प्रोसिड पेमेन्ट जस्ता विकल्प देखिनेछ। नोट, डाउनलोड एडमिट कार्ड देखाएमा मात्र फारम भरिएको बुझिन्छ, अन्य कुनै विकल्प देखाएमा फारम अपूर्ण हुन सक्छ। त्यसैले यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो हैन। र अहिले चाहिँ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुनेछ। र विभिन्न यो सिस्टमको कमजोरीको कारणले कतिको मिडल नेम, कतिको नेमहरू, कतिको हैन जेन्डर, कतिको के के नदेखाइरहेको छ हैन। नोट है, थप जानकारीहरू, हाल एडमिट कार्ड डाउनलोड गर्न मिलेको छैन तर अहिले चाहिँ भइरहेको छ हैन। Gender error, middle name erasure अनि इरर जस्ता समस्या देखिएको भए यो सिस्टमको कमजोरी, सिस्टम विकनेस हो र यी सबै सिस्टमबाट करेक्सन हुनेछ। त्यसैले नयाँ फर्म भर्ने व्यक्तिहरूले एकदम होसियार गर्नुहोला, यस्तो यस्तो कुरामा पनि ध्यान दिनुहोला, तपाईँले पनि थाहा पाउनु पर्नेछ। तर ध्यान दिनुहोस्, सेक्टर, फोटो र पासपोर्ट भने करेक्सन गर्न मिल्दैन। यदि तपाईँले हैन सेक्टरहरू हैन म्यानुफ्याक्चर प्लस एग्रिकल्चर छ नि त, अब तर सेक्टर चेन्ज गर्नु पर्यो भने चाहिँ मिल्दैन, फोटो चेन्ज गर्न मिल्दैन, पासपोर्ट भने मिल्दैन है, अरू चाहिँ मिल्छ। र इपिएस टपिक 2025 युबिटी परीक्षा आवेदन भर्ने आज अन्तिम दिन रहेको छ है। र दक्षिण कोरियामा रोजगारीको लागि आवश्यक इपिएस टपिक 2025 अन्तर्गत युबिटी परीक्षाको आवेदन भर्ने अन्तिम दिन आज शनिबार रहेको छ। नेपाल स्थित इपिएस शाखाको सूचना अनुसार आवेदन फारम आज राति 11:59 बजेसम्म मात्र खुला रहनेछ। यो समय सीमा पश्चात फारम भर्न नसकिने भएको इच्छुक आवेदकले आवेदन पुरा गर्न आग्रह गरिएको छ। यसअघि आवेदन प्रक्रिया सुरु भएदेखि हालसम्म हजारौँ युवाले अनलाइन मार्फत फारम भरेका छन् भने अझै केही अन्तिम दिनसम्म पर्खाइरहेको बुझाइएको छ। र त्यसैले अहिले चाहिँ नयाँ फर्म खुलिसकेको छ हैन। अब चाहिँ नयाँ फर्मको लास्ट दिन रहेको छ, त्यसले छिटोभन्दा छिटो तपाईँहरूले फर्म भर्नु होला। हस्त, धन्यवाद।